नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको के आई सिह गाउँपालिकाले विकास निर्माणसँगै धार्मिक तथा पर्यटनको क्षेत्रमा लगानी गर्ने भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै के आई सिह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र शाहीले धार्मिक पर्यटन प्रवर्धनलाई जोड दिएको बताउनु भएको हो। गाउँपालिकाभित्र रहेका धार्मिक तथा पर्यटन क्षेत्रमा विशेष गुरु योजना बनाई बजेट विनियोजित गरिएको पनि गाउँपालिकाले जनाएको छ।
धार्मिक पर्यटन हुन् या अन्य सिँचाइका कुराहरू, खानेपानी, टोटल कुराहरू त्यसमा निकाल्न एउटा चाहिँ ल्याउनका निमित्त हामीलाई पनि धेरै कुरा थाहा छैन। त्यो कुराहरू यो गाउँपालिकाभित्रका चाहिँ दूरदराजमा लुकेका विभिन्न किसिमका चाहिँ मतलब चाहिँ एउटा चमत्कारिक कुराहरू छन् जहाँ पर्यटकहरू पनि पुग्न सक्छन्, त्यो कुराहरू लुकेका छन्। त्यसलाई चाहिँ अब चाहिँ हामी यो चाहिँ गुरु योजना मार्फत त्यसलाई चाहिँ हामी चाहिँ कभरेज गर्छौँ। त्यसलाई समेटेर चाहिँ अवश्य पनि भोलि गएर चाहिँ एउटा चाहिँ जुन किसिमको हामी डकुमेन्ट हुन्छ त्यो डकुमेन्टको आधारमा हाम्रो गाउँपालिकामा पर्यटनका कुराहरूलाई अगाडि बढाउने किसिमको एउटा सोच बनाएका छौँ हामीले। त्यो हामीले चाहिँ 20 लाख रुपियाँ चाहिँ।
सडक सञ्जालसँगै जनताको भावनालाई कदर गर्दै पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको के आई सिह गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष रामचन्द्र राणाले बताउनुभयो। छोटो समयको अवधिमा गाउँपालिकामा विकास निर्माणका कामहरू अघि बढाइएको गाउँपालिकाले दावी गरेको छ।